खुसी पनि मिसाउन चाहेको छु। त्यो सानो खुसी मिसाउन चाहेको खुसी के हो भनेदेखि ऋषिराम घिमिरेजी र म हामी एउटै गाउँका मान्छेहरू हौँ र मैले ऋषिराम घिमिरेज्यू लगायत हाम्रो एम्बेसीमा हाम्रो अरू दुईजना मित्रहरू हुनुहुन्छ, उहाँहरू सबैसित मैले यो चाहिँ खुसी साट्ने चाहिँ मनसाय चाहिँ मैले राखेको छु। त्यस कारणले पनि मैले यो चाहिँ सानो टाइम चाहिँ हाम्रो ऋषिरामज्यूसित मैले चाहिँ मागेर यहाँहरू समक्ष प्रस्तुत भएको हुँ। अब यो खुसी के हो त भनेर भन्दाखेरि हाम्रो एउटा वासिङटन डिसीमा एउटा संस्था छ, जुन संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेर चिनिन्छौँ। यो साहित्य समाजमा हरेक पाइला पाइलामा सहयोग गर्ने हाम्रो ऋषिरामजी, अनि त्यसपछि हाम्रो लेखनाथजी र हाम्रो चाहिँ हाकिमजी, हामी तिनजना चाहिँ साथीहरूलाई हामीले आज यस कार्यक्रममा उहाँहरूलाई अग्रिम बधाई दिनको लागि पनि हामीले यो चाहिँ मौका छोपेका छौँ। यसको लागि मैले हाम्रो मित्र खेम भट्टजनजीले कोअर्डिनेट गर्नुभएको छ र मैले उहाँलाई यो माइक खेम भट्टजनजीलाई एकैछिनलाई दिन चाहेँ र अनि त्यसपछि हामी लगभग हाम्रो कार्यक्रमको अन्त्यमा आउँछौँ। धन्यवाद।
धन्यवाद प्रकाशजी। म पनि लामो बोल्दिनँ। यो आज यो एउटा सानो औपचारिक कार्यक्रम गर्न गइरहेको छ, यो के हो भन्ने कुरो मात्रै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अघि प्रकाशजीले भनिहाल्नुभयो कि ऋषिराम घिमिरेज्यू भनेको अब हामी सबैलाई थाहै छ, नेपाली एम्बेसीका deputy chief of mission. Deputy भनेको राजदूत मुनिको डेपुटी होइन। डेपुटी भनेपछि अब हामी सबैलाई थाहै छ डेपुटी। अब डेपुटीको उदाहरण दिनुपर्दा आज यो कार्यक्रम किन गर्न गइरहेको छौँ भन्ने सन्दर्भमा मैले जोड्दैछु। जस्तै कि उदाहरणको लागि 3 हप्ता अगाडि मात्रै राजदूत साहब आउट अफ स्टेट कहाँ कहाँ जानुभएको थियो। त्यो बेला ऋषिराम घिमिरे सर बिहान 5 बजे उठेर 7 बजीदेखि हिँडेर 8 बजे चाहिँ खेलकुद मैदानमा पुगेर अमेरिकन नेपाल सोसाइटीको एम्बासडर कप फुटबल टुर्नामेन्ट उद्घाटन गरेर दिउँसो पनि 2-3 ठाउँ भ्याएर राति 12 बजेसम्म चाहिँ बाल्टिमोरमा हुनुहुन्थ्यो। म पनि थिएँ बाल्टिमोर। बाल्टिमोरमा रातिको 1 बजे बल्ल बाल्टिमोरबाट हिँड्नुभएको छ प्रमाणपत्र वितरण गरेर। त्यसरी डेपुटी चिफ अफ मिसन भनेको त्यस्तो रहेछ क्या, एम्बासडरको अनुपस्थितिमा एम्बासडर भएर काम गर्नुपर्ने, बिहान उठेदेखि चाहिँ रातिको 1 बजेसम्म कुद्या कुदे नेपाली समुदायको लागि। भनेपछि त्यो बिहान उठेदेखि त्यो रातिको 12 बजेसम्म चाहिँ कुद्नु दौड्नु भनेर त्यहाँ परराष्ट्र मन्त्रालयले परिपत्र त गरे हुन्न। भनेपछि त्यो नेपाली समुदायको लागि उहाँले त्यति खटेर यो 2-2.5 वर्षको अवधिमा उहाँले हामीलाई नेपाली समुदायलाई धेरै सहयोग गर्नुभयो। त्यसै गरी यहाँ मैले फर्स्ट सेक्रेटरी भन्न आउँछ, सेकेन्ड सेक्रेटरी हाम्रो लेखनाथ गौतमज्यू, उहाँको कामै फर्स्ट सेक्रेटरी काम भयो 4 वर्षसम्म। फर्स्ट सेक्रेटरी भनेको कस्तो भने अब नेपाली समुदायलाई त्यो जनसरकारको विषय के, हामी कम्युनिटीमा प्ले गर्ने मान्छे कति नेपालीहरू लिएर जान्छौँ, उहाँले चाहिँ कति काम गरिदिनु भयो, फटाफट नमिल्ने काम पनि मिलाउने, त्यो मिल्छ भने मिलाइदिने, त्यसो गरेर कति काम गरिदिनु भयो। त्यसरी उहाँले 4 वर्ष बिताएर जाँदै हुनुहुन्छ लेखनाथ गौतमज्यू। त्यसै गरी अब हाम्रो हाकिम भण्डारी, ओहो नेपाली एम्बेसीमा जाऊँ त सबैभन्दा बिजी व्यक्ति हाकिम भण्डारी देखिन्छ, सास फेर्नै फुर्सद छैन नेपालीको लागि, नेपालीको सेवाको लागि। त्यसैले नेपालीको समुदायको सेवा गर्दाखेरि उहाँहरूले यसरी चाहिँ रात दिन समय बिताउनु भएको कारणले र नेपाली एम्बेसी र हामी समुदायबिच त्यो राम्रो एउटा मित्रता भएको कारणले आज हामीले उहाँहरूलाई बिदाई गर्न गइरहेका छौँ। सानो एउटा बिदाई कार्यक्रम गर्नलाई यो कार्यक्रम आयोजना गरिएको हो र त्यो बिदाई कार्यक्रम गर्नलाई यहाँ नयाँ नयाँ डिप्लोमेटज्यूहरू पनि आउनुभएको छ। उहाँलाई म सानो के जानकारी गराउँछु भने नेपाली एम्बेसीमा हजुरहरू बसेर हामी नेपाली समुदायसँग त्यसरी मिलिजुली काम गरिएमा यसरी माया लाग्दो रहेछ। माया लागेपछि हजुरले हामीलाई माया गर्ने, हामीले तपाईँहरूलाई माया गर्ने, जाँदाखेरि यस्तो बिदाई गर्ने, पहिला पनि गरियो, धेरैलाई गरियो होइन। त्यस चाहिँ त्यस्तो मित्रता कायमै रहोस् भन्दै अब यो डेपुटी चिफ अफ मिसन अहिले जुन म्यानमारको राजको भएर जाँदै हुनुहुन्छ उहाँ हाम्रो सेकेन्ड सेक्रेटरी लेखनाथ गौतमज्यू र थर्ड सेक्रेटरी हाकिम भण्डारीज्यूलाई बिदाईको कार्यक्रम अगाडि बढाइदिनु हुन म प्रकाश नेपालीज्यूलाई अनुरोध गर्छु।
हाम्रो ऋषिराम गौतमजीलाई प्रमाणपत्र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट र एउटा खादा ओढाएर चाहिँ अगाडि आइदिनु हुन, खादा ओढाइदिनुको लागि चाहिँ महामहिम डाक्टर साहबलाई चाहिँ म अनुरोध गर्छु, अगाडि आइदिनुहोस्। त्यस्तै गरेर हाम्रो लेखनाथज्यू अगाडि आइदिनुहोस् अनि हाकिमजी अगाडि आइदिनुहोस् प्लिज। अब हाम्रो 2 मिनटभन्दा बढी कार्यक्रम हुँदैन। ऋषिरामजी, हजुर अगाडि आइदिनुहोस्। Thank you so much for everything. र मैले चाहिँ यहाँको यो प्रमाणपत्र चाहिँ थोरै पढ्न, पहिला खादा दिनुहोस्। लेखनाथजी, लेखनाथ गौतमजी। हाकिमजी। आउँदै हुनुहुन्छ।
काममा मात्रै छिटो, अरू बेला ढिलो।
बिहेमा त पुरै यो बिदाई कार्यक्रम पो भयो त, के हो यस्तो यो?
होइन, यो बेला मौकामा हुनु पनि पर्छ मित्र। Two in one, right. Thank you so much. अब हामी प्रमाणपत्र, अब मैले यो चाहिँ प्रमाणपत्र चाहिँ थोरै पढेँ। हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट हो यो। This certificate of honor is presented to Mr. Rishiram Ghimire, Diplomat, Deputy Chief of Mission, Nepali Embassy, Washington DC, for being part of the INLS during your stay in United States in America. Your contribution has always encouraged the literary community. We would like to congratulate you on your new assignment as the Ambassador of Myanmar. Khem Bhattachan, Coordinator, Vijay Thapa, Editor, Writer, Prakash Nepal, Secretary, INLS. Mr. Lekhnath Gautam, Diplomat, Nepali Embassy, for being part of the INLS during your stay in the United States of America. Your support has always encouraged the literary community. Again, Khem Bhattachan, Vijay Thapa, and Prakash Nepal. Hakim Bhandari, Nepali diplomat, Nepal Embassy, for being part of the INLS during your stay in the United States of America. Your support has always encouraged the Nepali literary community. Thank you so much for being with us tonight, and I thank you, Mr. Ambassador, Hakimji, Rishiramji, and Lekhnathji, and Mrs. Madam. Thank you so much, and thank you for everyone for giving this opportunity tonight.
धन्यवाद। यो कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्दछौँ।